नमस्कार, गुगल सेट 4को एक्सिस टास्कको सोल्युसनमा यहाँहरूलाई पुनः स्वागत छ। योभन्दा अगाडि हामीले गुगल सेट 1, गुगल सेट 2, गुगल सेट 3मा रहेको एक्सिस को टास्कहरू सोल्युसन गरिसकेका छौँ भने अहिले हामी क्वेसन गुगल नम्बर सेट 4मा रहेको एक्सिसको क्वेसन सल्भ गर्नतिर लागिरहेका छौँ। क्वेसनमा गुगल सेट 4मा यस्तो किसिमको क्वेसन दिएको छ, Create the customer table on MS Access and using following field, insert 3 record and prepare the report with amount भनेको छ। र फिल्डहरू चाहिँ customer ID, customer name, address, item, quantity, rate. यी फिल्डहरूलाई प्रयोग गरेर कस्टमर टेबल क्रिएट गर्नुहोस् र त्यो टेबलमा तीनवटा डाटा इन्ट्री गर्नुहोस्। अनि त्यो डाटा इन्ट्री गरिसकेपछि एउटा रिपोर्ट तयार पार्नुहोस्। रिपोर्ट कसरी तयार पार्नुहोस् भने यो फिल्डमा जे जति छ त्यति मात्रै नभएर एमाउन्ट सहितको रिपोर्ट क्रिएट गर्नुहोस् भनेको छ। यो अलिकति नयाँ नै भयो, हाम्रो गुगल सेट 1, 2, 3, 4, 3 को तुलनामा अलिकति नयाँ नै हो। यो पनि सल्भ गरौँला। अब हामी सबैभन्दा पहिले यो फिल्डलाई युज गरेर टेबल क्रिएट गरौँ। क्रिएटमा गइसकेपछि टेबल डिजाइन, अनि टेबल डिजाइनमा गएर सबैभन्दा पहिले छ कस्टम आइडी है, सबैभन्दा पहिले छ कस्टम आइडी, कस्टम आइडी छ सबैभन्दा पहिले। कस्टम आइडी चाहिँ टेस्टमै राखिदिउँ है। यसमा कस्टम आइडी चाहिँ अटो नम्बरमा नराख्नु होला है, हामीले डाटा आफै इन्ट्री गर्नुपर्ने छ। कस्टम आइडी चाहिँ नम्बरमा, अटो नम्बरमा नराख्नु होला। क्वेसनमा डाटामा क्वेसनमा दिएको, यदि क्वेसनमा कस्टम आइडी आफै दिएको छ र त्यो दिएको पनि सिक्वेन्सली छ भने अटो नम्बर राख्ने। जस्तो सेट नम्बर 3मा हामीले गऱ्यौँ 101, 102, 103, 104, 105, त्यो आफै दिएको थियो र त्यो सिक्वेन्सली अर्डरमा दिएको थियो। त्यो सिक्वेन्सली अर्डरमा दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के भन्छ अटो नम्बर चुज गर्ने। तर कस्टम आइडी मात्रै भनेको छ र त्यो आइडी हामीले आफै इन्ट्री गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा अटो नम्बर नराख्ने। अटो नम्बर किन नराख्ने भने कस्टम आइडी लगातार नहुन सक्छ। जस्तो मानौ यहाँ राम भन्ने मान्छेको कस्टम आइडी 101 छ, राम भन्नेको मान्छेको डाटा इन्ट्री गऱ्यौँ, त्यसपछि हामीले हरि भन्नेको डाटा इन्ट्री गर्नुपर्ने भयो, तर हरि भन्नेको डाटा चाहिँ 250, हरि भन्नेको कस्टम आइडी चाहिँ 250 रहेछ भने त्यस्तो अवस्थामा त अटो नम्बर राखेर भएन है। त्यसकारण सकेसम्म अटो यस्तो अवस्थामा चाहिँ अटो नम्बर नराख्ने, टेस्ट या नम्बर कुनै राखिदिउँ, मैले टेस्ट राखिदिएँ। अनि त्यसपछि अर्को सिनेम टेस्टमै रहने भयो। एड्रेस, अनि त्यसै गरी आइटम, अनि त्यसै गरी क्वान्टिटी, क्युटिवाई क्वान्टिटी। हामीले यसलाई क्यालकुलेसन गर्नुपर्ने छ, त्यसकारण हामीले यसलाई नम्बरमा राख्दा राम्रो हुन्छ, टेस्टमा राख्दा पनि हुन्छ तर नम्बरमा राखौँ। त्यसपछि अर्को छ रेट, क्यालकुलेसन गर्नुपर्ने भएको कारणले मैले नम्बरमा राखेँ, टेस्टमा राख्दा पनि केही फरक पर्दैन। अब यो बनाइसकेपछि यसमा हामीले यहाँ क्वेसनले प्राइमरी की राख्नुहोस् त्यहाँ कतै पनि भनेको छैन, तर आइडी भनिसकेपछि सकेसम्म त्यसलाई युनिकली बनाउनु पर्ने, आइडी भनेपछि युनिकली हुनुपर्छ, त्यो रिपिट नहुने बनाउनु पर्छ। त्यसकारण आइडी रिपिट नहोस् भन्नको लागि यसमा चाहिँ हामीले प्राइमरी की सेट गरौँ, किनकि यसले हामीले अटो नम्बर चुज गरेको छैन। अटो नम्बर चुज गरेको हुन्थ्यो भने त्यसमा प्राइमरी की नराख्दा पनि हुन्थ्यो। अहिले हामीले अटो नम्बर चुज गरेको छैन, टेस्ट राखेका छौँ र आइडी युनिकली हुनुपर्छ भन्नाले अर्को डुप्लिकेट हुनु हुँदैन। कहिलेकाहीँ डाटा इन्ट्री गर्ने क्रममा 250 दुईपटक हान्ने हो भने पनि यदि प्राइमरी की सेट गरेको अवस्थामा उसले एक्सेप्ट गर्दैन होइन। त्यसकारण मैले यसमा प्राइमरी की राखेँ, आइडीमा प्राइमरी की राखेँ।
यसमा प्राइमरी की किन राखिए भने रिलेसनसिप गर्नको लागि होइन, किनकि हामीसँग एउटा टेबल मात्रै छ। प्राइमरी की दुईवटा अवस्थामा राखिन्छ, एउटा चाहिँ रिलेसनसिप गर्नको लागि राखिन्छ भने अर्को चाहिँ युनिक, त्यो फिल्डलाई युनिक बनाउनको लागि राखिन्छ। यति बेलाको कन्टेक्स्टमा चाहिँ हामीले प्राइमरी की किन राख्यौँ त भने यो आइडी युनिक हुनुपर्छ, त्यो युनिक बनाउनलाई हामीले प्राइमरी की राख्यौँ है। यो सँगसँगै हामीले एउटा टेबल क्वेसनमा दिएको फिल्डहरूलाई युज गरेर एउटा टेबल चाहिँ क्रिएट गरिसक्यौँ। अब यसलाई क्लोज गरिदिनुहोस्, यसलाई क्लोज गरिदिनुहोस्। यस, अनि टेबलको नाम के राख्ने भनेको छ भने कस्टमर राख्ने भनेको छ, कस्टमर राख्ने भनेको छ। ओके, योसँगै कस्टमर टेबल क्रिएट भयो। कस्टमर टेबल क्रिएट भइसकेपछि अब क्वेसनले के भनेको छ भने insert 3 record and prepare the report with amount भनेको छ। तीनवटा रेकर्ड इन्सर्ट गर्ने भनेको छ, तीनवटा इन्सर्ट रेकर्ड गर्ने भनेको छ। त्यसैले यो टेबलमा क्लिक गरेर इन्टर हान्नुहोस्, टेबल खुल्छ। टेबल खुलिसकेपछि अब यसमा डाटा इन्ट्री गर्नुहोस्, डाटा इन्ट्री गरौँ। कस्टमर आइडी 101 ट्याब, जस्तो सिनेममा हरि जिएम, एड्रेस रोल्पा, आइटममा चाहिँ माउस, क्वान्टिटी 5वटा, रेट 250, त्यसपछि 205 जे राखे पनि हुन्छ है। माया सत्याल, धादिङ, पेन ड्राइभ 10वटा, 560 रेट, 307 जे राख्दा पनि हुन्छ है। मिलन गुरुङ, झापा, एलसिडी दुईवटा, 15,000। क्वेसनले भनेको अर्को टास्क पनि हामीले सकिसक्यौँ। क्वेसनले भनेको टास्क के थियो भने इन्सर्ट 3 रेकर्ड भनेको थियो, हामीले 3 रेकर्ड इन्सर्ट गरिसक्यौँ। त्यसकारण यो टेबललाई क्लोज गरिदिनुहोस्। र क्वेसनले अर्को के पनि भनेको छ भने महत्त्वपूर्ण कुरा अर्को के भनेको छ भने prepare the report with amount भनेको छ। Prepare the report with amount भनेको छ, एमाउन्ट भनेको छ। जस्तो यो टेबलमा जे रेकर्ड छ त्यतिलाई मात्रै, यो रेकर्डमा जे टेबल छ त्यतिलाई मात्रै रिपोर्ट क्रिएट नगरेर, जस्तो यो टेबलमा त customer ID, C name, address, item, quantity, rate मात्रै छ हैन। तर क्वेसनले चाहिँ के भनेको छ भने एमाउन्ट सहितको है, एमाउन्ट सहितको रिपोर्ट क्रिएट गर्नुहोस् भनेको छ। त्यसकारण हामीले अब एमाउन्ट सहितको रिपोर्ट क्रिएट गर्नु छ। सबैभन्दा पहिले क्रिएटमा गएर रिपोर्ट विजार्ड है, रिपोर्ट विजार्डमा गइसकेपछि रिपोर्ट विजार्डको डायलग बक्स आउँछ है। हामी सबैलाई ल्याउनु पर्नेछ। यसमा क्लिक गर्नुहोस्, insert, sorry next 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 next. अब हामीले यो टेबलमा जे जति छ त्यसलाई मात्रै हामीले रिपोर्ट गर्नुपर्ने थियो भन्दा सिधै फिनिस गर्नुपर्ने थियो। तर क्वेसनले त यहाँ एमाउन्ट सहितको रिपोर्ट ल्याउनुहोस् भनेको छ हैन। एमाउन्ट सहितको रिपोर्ट ल्याउनुहोस् भनेको कारणले यसलाई हामीले मोडिफाई गर्नुपर्ने छ, यो रिपोर्टलाई हामीले मोडिफाई गर्नुपर्ने छ है। टेबलमा जे जति छ त्यसलाई त्यसको मात्र रिपोर्ट क्रिएट गर्नुपर्ने भएको भए त फिनिस गर्थ्यौँ हैन। तर यहाँ त मोडिफाई गरेर यो रिपोर्टलाई मोडिफाई गरेर एमाउन्ट सहितको रिपोर्ट ल्याउनु छ हामीले है, एमाउन्ट सहितको रिपोर्ट ल्याउनु छ। त्यसकारण मोडिफाईमा गएर फिनिस, मोडिफाईमा गएर फिनिस गरिसकेपछि यहाँ रिपोर्ट डिजाइन आउँछ। त्यो रिपोर्ट डिजाइन आइसकेपछि कस्टम आइडी, सी नेम, यो नेमको लागि यत्रो ठाउँ आवश्यक, नेमलाई हल्का सारिदिनुहोस्, यहाँ त्यति ठाउँ चाहिन्न। एड्रेसलाई पनि हल्का खुम्चाइदिनुहोस्।
आइटमलाई अलिक धेरै चाहिन्न, यसरी खुम्चाइदिनुहोस्। क्वान्टिटीलाई अलिकति ठुलो, क्वान्टिटीलाई हल्का ठुलो, सरी हल्का ठुलो बनाइदिनुहोस्। रेटलाई पनि ठुलो बनाइदिनुहोस्। अब custom ID, CName, address, item हैन, आइटम अनि क्वान्टिटी, रेट छ। अब हामीलाई एमाउन्ट थप्नु पर्ने छ है। अब एमाउन्ट थप्नलाई टेक्स्ट बक्समा गएर यसरी यहाँ कुनै ठाउँ ड्र्याग गरिदिनुहोस्। अनि ड्र्याग गरिदिइसकेपछि यो ऊ सँगसँगै है यो अनबाउन्ड भन्ने छ, यो अनबाउन्ड सँगसँगै यहाँ टेस्ट पनि आएको छ है। एकैछिन है, सुरुदेखि गएँ म, हल्का ठुलो बनाइदिएँ यसलाई। टेक्स्ट बक्समा जाने, टेक्स्ट बक्समा गइसकेपछि यहाँ ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि यो अनबाउन्ड सँगसँगै यहाँ टेक्स्ट बक्स भन्ने पनि आउँछ है। त्यो यसलाई मात्रै अगाडिको भागलाई मात्रै सिलेक्ट गर्ने, सबैलाई दुवैलाई सिलेक्ट नगर्ने है, दुवैलाई सिलेक्ट नगर्ने कि यो अगाडिको भागलाई मात्रै सिलेक्ट गर्ने। अगाडिको भागलाई मात्रै सिलेक्ट गरिसकेपछि यसलाई कट गरिदिने है, कन्ट्रोल एक्स हानेर कट गरिदिनुहोस्। यो अनबाउन्ड भन्ने ठाउँमा चाहिँ हामीले फर्मुला राख्नुपर्ने हुन्छ है, यसलाई तल राख्नुहोस् भने यो टेक्स्ट जुन हामीले कट गरेको थियौँ अघि भर्खर, त्यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि त्यहाँ छेउमा छ, यसलाई यसरी एरोको सहायताले सारेर यहाँनिर राखिदिनुहोस्। अब यहाँ के राखिदिनुहोस् भने योमा टेस्टमा के राखिदिनुहोस् भने टाइटल राख्नुहोस्। टाइटल के हो? एमाउन्ट हो हैन, AMOUNT amount हो, एमाउन्ट हो। र अहिले यो रेड यिनीहरूको कलर जस्तो छ, एमाउन्टको कलर त्यस्तो छैन, लुकिया कलर अलिकति डिम छ भने यसलाई सिलेक्ट गरेर यसमा गएर हामीले कलर चेन्ज गर्न सक्छौँ है। यसमा गएर कलर चेन्ज गर्न सक्छौँ। कस्तो छ? येल्लो खालको छ हैन, यसमा गएर कलर चेन्ज गर्न सक्छौँ है। सरी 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 भने अब यसमा गएर यो अनबाउन्ड भनेको ठाउँमा चाहिँ हामीले फर्मुला राख्नुपर्ने हुन्छ है। अनबाउन्ड भन्ने ठाउँमा फर्मुला राख्नुपर्ने हुन्छ, बराबर बराबर यो क्वान्टिटी र यो रेटलाई गुणन गरेपछि एमाउन्ट आउँछ हैन। त्यसकारण बराबर QTY QT into rate rate rate, यहाँ हामीले फिल्डमा जे लेखेका छौँ त्यही लेख्नुपर्ने हुन्छ योमा है। अब यति गरिसकेपछि यसलाई क्लोज गरिदिनुहोस्। अब यसलाई क्लोज गरिदिनुहोस् यस। अनि यो सँगसँगै हाम्रो यहाँ यो गरेसँगै हाम्रो यहाँ कस्टमर भन्ने रिपोर्ट आइसकेको छ। इन्टर हान्नुहोस्, यहाँ एमाउन्ट सहितको रिपोर्ट आएको छ। हेर्नुहोस्, एमाउन्ट सहितको रिपोर्ट आएको छ। यो क्वेसन अलि बढी प्र्याक्टिस गरिराख्नु होला, यो आउन सक्छ, यो सोधिरहेको पनि छ बेला बेलामा। त्यस कारण यस्तो खालको क्वेसनहरूलाई अलिकति बढी मेहनत गर्नु होला, त्यति हार्ड चाहिँ होइन यो। यो सँगै सेट नम्बर 4 मा भएको सबै टास्कहरू सकिएको छ। यो भिडियो हेरेर तपाईँहरूलाई कतिको सहयोग मिल्यो, यसमा केही बुझ्न बाँकी छ या बुझ्न सक्नुभएको छैन भने कमेन्ट गर्नुहोला। फेसबुकमा या युट्युबमा या मोबाइल मार्फत जिज्ञासा राख्नुभयो भने म तपाईँहरूको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछु। यो सँगै यो भिडियो यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै अर्को सेट नम्बर 5 मा भेट हुने गरी अहिलेलाई बिदा चाहन्छु। नमस्ते।